नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। आजको कार्यक्रममा हामीले एउटा यस्तो महत्त्वपूर्ण विषयलाई उठान गर्न कोसिस गरेका छौँ, जुन विषयवस्तु अहिले यो ललितपुरको मात्र नभएर, नेपालको मात्र नभएर विश्वमा नै यसको चर्चा र परिचर्चा, चिन्ता र पीडा भोगिरहेको छ। यहाँहरूले मेरो पछाडि देखिसक्नुहुन्छ एउटा मन्दिर बनिरहेको छ, जुन मन्दिरलाई रातो मच्छिन्द्रनाथको मन्दिरको रूपमा चिनिन्छ। अर्थात् आज हामी अहिले बुङ्गमतीमा आइपुगेका छौँ र बुङ्गमतीमा रहेको यो रातो मच्छिन्द्रनाथको मन्दिर, जुन मन्दिर 2072 सालको महाभूकम्पले पूर्ण रूपमा ध्वस्त भएको थियो। तर विडम्बनाको कुरा के रहेको छ भने 2072 सालमा महाभूकम्पबाट क्षतिग्रस्त भएको यो मन्दिर अहिले 2081 साल अर्थात् 10 वर्षको हाराहारीमा पुगिसक्दाखेरि पनि निर्माणको चरणमै रहेको छ। त यो एउटा मन्दिर बनाउनुको लागि 10-10 वर्षमा बितिसक्दा पनि अहिलेसम्म बन्न नसक्नुको कारण के रहेको छ त? यस विषयमा माउन्टेन टेलिभिजनमा विभिन्न समयमा अन्तर्वार्ता तथा समाचारहरू प्रकाश पनि भइसकेका छौँ र अहिले हामी यो मन्दिरको अगाडि उभिएर यो मन्दिर यही आगामी असार 2082 साल असारसम्ममा सम्पन्न गर्ने गरी कार्य भइरहेको भन्ने जानकारी पाएको हुनाले यसैबारे जानकारी गराउनको लागि यहाँहरू समक्ष उपस्थित भएका छौँ। रातो मच्छिन्द्रनाथ भन्ने बित्तिकै करुणा र सबैलाई स्नेह र वर्षा र अन्नको देवताको रूपमा चिनिन्छ। आज सबैलाई करुणा प्रदान गर्ने करुणामय अर्थात् रातो मच्छिन्द्रनाथ आफू नै करुणाको भिख माग्न बाध्य बनाइएको छ। अर्थात् उहाँलाई विगत 9 वर्षदेखि पाटीमा राखिएको छ। विडम्बना भन्नुपर्छ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले रातो मच्छिन्द्रनाथको मन्दिरलाई बनाउनु पर्छ भनेर धेरै आवाजहरू उठान गरेको देखिन्छ, तर काम गरेको देखिँदैन। त्यसैले यो रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणको कार्य दल, नेता तथा राजनीतिक कार्यकर्ताहरूको एउटा राजनीतिक एजेन्डाको रूपमा बनाइएको छ। धर्मलाई राजनीतिकरण गरिएको छ, तर यसलाई निर्माण गर्नेतर्फ कसैको कार्य भएको देखिँदैन। अझ विडम्बना के रहेको छ भने यो मन्दिर बनाउनुको लागि हालै मात्र 6 महिनाको म्याद थप गरिएको जानकारी पाइएको छ, जसमा लेखिएको छ सरकारलाई आर्थिक भार नपर्ने गरी 2082 असारसम्ममा यो मन्दिर पुनर्निर्माण गर्न उपभोक्ता समितिलाई म्याद थप गरिएको भन्ने चाहिँ पत्र लेखेर पठाएको रहेछ। रातो मच्छिन्द्रनाथ एउटा राष्ट्रदेव हो, जसको भोटो जात्रामा स्वयं राष्ट्रपति उपस्थित भएर दर्शन गर्नुपर्दछ। यसरी एउटा राष्ट्रदेवको रूपमा रहेको राष्ट्रदेवको मन्दिर बनाउनुको लागि सरकार भन्छ पैसा छैन, सरकारलाई भार नपर्ने गरी तिमीहरू आफै मन्दिर बनाऊ भनेर भनिन्छ। योभन्दा अर्को विडम्बना के होला? आज उपचारको नाउँमा र विभिन्न नाउँहरूमा करोडौँ अर्बौँ भ्रमणको नाउँमा अर्बौँ खर्च गरिरहेको हुन्छ, तर एउटा मन्दिर बनाउनुको लागि, एउटा राष्ट्रदेवको मन्दिर बनाउन सरकारसँग पैसा छैन। यो नेपालमा रहेको धर्म संस्कृति परम्परालाई समाप्त गर्ने षड्यन्त्र त होइन भन्ने प्रश्न यसले उब्जाएको छ। यसतर्फ सबैको ध्यान जानु आवश्यक रहेको छ। तसर्थ अहिले बुङ्गमतीमा रहेको र निर्माणाधीन अवस्थामा रहेको यस मन्दिरको निर्माण कार्यलाई सम्पन्न गर्नको लागि अब सरकारको होइन, सबै भक्तजन, सबै नेपाली जनता एक आपसमा हातेमालो गरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। यसको लागि हस्तेमा हाइस्ते गर्नु आवश्यक रहेको छ। रातो मच्छिन्द्रनाथलाई अर्थात् करुणामयलाई यही असार 15 गतेभित्र ललितपुरबाट जात्रा सकाइसकेपछि बुङ्गमती आउँदाखेरि अब पाटीमा होइन मन्दिरमा राख्ने कामलाई सुनिश्चित गर्नु आवश्यक रहेको छ। यसै विषयमा यहाँका स्थानीयवासीहरूसँग हामीले कुराकानी गरेका छौँ। त्यसकारण अब यहाँका स्थानीयवासीहरूको भनाइ यहाँहरू समक्ष राख्ने जमर्को गरेका छौँ।
अब यो मन्दिर पुनर्निर्माण किन भएन भन्ने सबैको चिन्ता र चासोको विषय चाहिँ छ। तर अब यो मन्दिर चाहिँ बनिरहेको छैन, किन बनेन भन्ने कुरा यसमा धेरै कुराहरू छ, त्यो सुनिन आएको छ। त्यो भनेको अब अहिले उपभोक्ता समितिले यो मन्दिर पुनर्निर्माण गर्दैछ। उपभोक्ता समितिले काम गरिरहँदाखेरि 2080 साल जेठ मसान्तपछि म्याद सकियो, म्याद सकिएपछि काम अगाडि बढाउनु मिलेन भनेर काम रोकियो, रोकिएपछि रोकेको रोकेको छ र अहिले चाहिँ फेरि सुरु हुनेवाला भइरहेछ।
यहाँले भर्खर भन्नुभयो कि यो म्याद सकिएको छ र अहिले चाहिँ फेरि म्याद थप भएर चाहिँ काम सुरु भयो भन्ने चाहिँ। यो मन्दिर रोक्नुमा यो म्याद सकिएर मात्र रोकिया हो कि आर्थिक कारण छ कि राजनीतिक कारण छ, के छ अरू कारण के हो?
यसमा खासमा चाहिँ मन्दिर चाहिँ जनताले बनाउनु पर्छ, स्थानीय जनताले बनाउन दिनुपर्छ भन्ने हिसाबमा उपभोक्ता समितिले बनाउन दिएको हो। तर यो बनाइरहँदाखेरि अब यस मन्दिरको निर्माणको विभिन्न पक्षहरूले गर्दा यसको निर्माण सामग्रीको उपलब्ध नभएको कारणले अनि त्यसपछि यो काम गर्ने एउटा विशिष्ट शैलीकै कारणले पनि काम गर्न ढिलाइ भयो। ढिलाइ भएपछि टार्गेट मिति 2080 साल जेठ मसान्तमा सम्पन्न भएन। त्यसपछि अब यो तैपनि काम सुरु गर्नुपर्छ भन्ने जनताको आवाज त छँदै थियो, तर अब यसलाई चाहिँ म्याद थप्छौँ र म्याद थपिसकेपछि काम सुरु गर्नु भन्ने हिसाबमा आश्वासनहरू आइराख्यो र त्यसलाई पर्खँदै नै ढिलो भयो भन्ने लाग्छ मलाई।
त भन्दाखेरि अहिले यो मन्दिर पुनर्निर्माण सम्पन्न हुने लास्ट डेट कतिसम्म रहेको छ?
अहिले चाहिँ 2081 साल असारको 15सम्म सक्नुपर्छ भन्ने हिसाबमा पुरातत्व विभागले उपभोक्ता समितिलाई म्याद थपिएर आएको अवस्था छ र त्यसैलाई टार्गेट गरेर यो काम अगाडि बढिरहेको छ भन्ने कुरो बुझिन्छ।
त भन्दाखेरि यो आगामी 2082 साल असारसम्ममा मन्दिर पुनर्निर्माण हुन्छ भन्ने ग्यारेन्टी छ?
हजुर, अब ग्यारेन्टी नभए पनि यसलाई ग्यारेन्टी गर्नको लागि सबैजना लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। यसमा म्याद थप मात्रै भएको छ। अब यसमा अब आर्थिक व्यवस्था के कस्तो भन्ने कुरामा अझै प्रश्न चिन्ह छ। यसको लागि चाहिँ अब सबैको सहयोग सहकार्यबाट यो सम्पन्न गर्नुपर्छ। यसमा अब पुरातत्व विभागले असार मसान्तसम्म काम सम्पन्न भएपछि भुक्तानी दिने भन्ने कुरा भनेको छ। अब काम त गर्नु पर्यो, काम अगाडि बढाउनुको लागि अब विभिन्न पक्षहरूसँग सहकार्य गरेर यसलाई चाहिँ जसरी होस् असार मसान्तसम्म सक्ने गरी अगाडि बढ्नुपर्छ र बढाउनको लागि अगाडि बढिरहेको छ।
यहाँले यसो भनिरहँदाखेरि एउटा मैले के जानकारी पाएको छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ पुरातत्व विभागले सरकारलाई आर्थिक भार नपर्ने गरी म्याद थप गरिएको भन्ने शब्द प्रयोग गरिएको छ।
हजुर हजुर
भन्दाखेरि यसमा चाहिँ खर्चको व्यवस्थापन चाहिँ कसरी हुन्छ त? अब यसमा उसले भनेको छ पैसा त सरकारले चाहिँ अब आर्थिक भार नपर्ने भनेको छ, यो भनेको के हो?
हजुर, यो भनेको अब नेपाल सरकारले उपभोक्ता समितिसँग सम्झौता गर्दाखेरि जति रकम छुट्याइएको छ त्यति चाहिँ सरकारले बेहोर्ने, त्यो बाहेक अरू पैसा चाहिँ अन्त जुनसुकै स्रोतबाट पनि बेहोरेर यो सम्पन्न गर्नुपर्छ भन्ने नै यसको चाहिँ भित्री कुरा देखिन्छ।
अब यहाँले यसो भनिरहँदाखेरि किन भन्दाखेरि पुनर्निर्माणको कार्य भनेको प्रत्येक वर्ष महँगो हुँदै जान्छ होइन त?
हो।
भन्दाखेरि अहिले जुन यहाँहरूले चाहिँ एग्रिमेन्ट गर्नुभएको छ त्यो बेलाको रेट र अहिलेको रेटमा आकाश जमिनको फरक हुन्छ। त भन्दाखेरि त्यो बेला चाहिँ तपाईँको 1 लाखको छ भने अहिले 2 लाखको खर्च हुन देखिन्छ। त भन्दाखेरि बाँकी रकमको चाहिँ जुन चाहिँ स्रोत छ त्यो स्रोतको रूपमा यहाँले भन्नुभयो दाताहरूको तर्फबाट उठाउन सकिन्छ भन्ने जुन कुरा आएको छ, के त अब दाताहरूलाई चाहिँ चन्दा आह्वान गरेर यहाँले चाहिँ पुनर्निर्माण गर्ने भन्ने कुरा हो?
अब त्यो गर्नुको विकल्प नै छैन। किन भन्दाखेरि अब नेपाल सरकारले जति छुट्याएको छ त्योभन्दा बढी दिनेवाला त छैन। नभएपछि त्यो बाँकी पैसा कहाँबाट जो व्यवस्था गर्ने भन्ने त प्रश्न छँदैछ। भनेपछि यसको लागि त अरू कुनै थर्ड सोर्स नभएको त हुँदैन। अरू सोर्स के के हुनसक्छ त्यो खोजी हुँदैछ। अब ललितपुर महानगरपालिकाले पनि हाल्ने कुरा गरिराख्नु भएको छ, तथापि त्यहाँको नीतिले चाहिँ एउटा उपभोक्ता समितिले दुई ठाउँमा सम्झौता गरेर लिनु हुँदैन भन्ने कुरा पनि आइरहेको छ। त्यसो हुँदाखेरि त अब कुनै न कुनै किसिमबाट दाताबाट सहयोग नलिकन यो काम अगाडि बढाउनु त गाह्रो नै हुन्छ।
अनि स्थानीय निकाय के भन्छ यहाँको स्थानीय सरकार वडा कार्यालय?
अब स्थानीय सरकारले पनि अब काम अगाडि बढाउनु र हाम्रो सहयोग रहन्छ भनिराख्नु भएको छ। अब अहिले हिसाबमा उहाँहरूले भर्बली सहयोग कुरा गरिराख्नु भएको छ र साथ सहयोग चाहिँ दिइराख्नु भएको छ। अब हामीले अहिलेलाई चाहिँ जो दुःख सुख गरेर काम चाहिँ सुरु गरेका छौँ। अब यसको लागि चाहिँ हामीले अलिकति आह्वान नगरिकन यस अलिक गाह्रो पनि पर्छ होला।
त भन्दाखेरि अहिले यहाँहरूले चाहिँ भर्खर भन्नुभयो कि यो चाहिँ यहाँको कार्य सम्पन्न भइसकेपछि मात्र चाहिँ पुरातत्व विभागले यहाँलाई भुक्तानी गर्ने भयो होइन त? भन्दाखेरि अहिले निर्माणको लागि त पैसा चाहियो, त्यसको व्यवस्थापन कसरी हुन्छ?
हो, त्यसको लागि चाहिँ अब अहिलेको लागि चाहिँ हामीले लाइक माइन्डेड व्यक्तिहरूसँग अलिअलि सरसापत गरेर काम सुरु गरेको अवस्था हो। अब काम गरि नै रहँदाखेरि चाहिन्छ नै, त्यसको लागि चाहिँ अब हामीले आह्वान गर्नै पर्ने हुन्छ। यसको लागि चाहिँ हामी सबै पक्षसँग सरसल्लाह गरेर अनि आह्वान गर्ने पक्षमा हामी जान्छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो मन्दिर चाहिँ हामीले टार्गेट डेट असार मसानसम्ममा सक्ने हाम्रो लक्ष्यको साथ अगाडि बढिरहेको छ। यो काममा सहयोग गर्नको लागि कुन किसिमबाट सहयोग मिल्छ, सहयोग गर्नको लागि सबै पक्षलाई, सबै भक्तजन श्रद्धालु यो मन्दिरप्रति चिन्ता र चासो राख्ने सबैसँगबाट हामीले सहयोगलाई अपेक्षा गर्छौँ।
ढिलो भएन यो सहयोग माग्ने काम?
अब हामीले चाहिँ एउटा 2080 साल जेठ मसान्तपछि म्याद सकियो। म्याद सकिएपछि अब तपाईँहरूले म्याद थप गर्छौँ, अनि त्यसपछि काम सुरु गर्नुहोस् भन्ने कुरा भइराख्यो। त्यसैलाई हामीले पर्खेर बस्यौँ, त्यसले गर्दा पनि अलिक ढिला भएको हो।
हस्,
धन्यवाद।
नमस्कार, यहाँको एकचोटि परिचय गराउनु।
नमस्ते, म सागर तुलाधर, ललितपुर महानगरपालिका वडा नम्बर 22 को वडा अध्यक्ष।
अहिले हामी भर्खरै यो रातो मछिन्द्रनाथको मन्दिर जुन अहिले चाहिँ पुनर्निर्माणको कार्य चलिरहेको छ, त्यसैको क्रममा हामी आइपुग्दाखेरि एउटा चाहिँ यो 2072 सालको महाभूकम्पबाट भत्किएको मन्दिर अहिले 2081 साल भइसक्यो, तैपनि यो पुनर्निर्माणको कार्य पुनर्निर्माणमै अड्किरहेको छ होइन, यो के कारण हो
यो त अब जगजाहेरै भइसकेको छ। यो सुरु यहाँले भनेअनुसार नै मैले समर्थन गर्दै 2072 सालको वैशाखमा भूकम्प लाग्यो, माघमा चाहिँ स्रोत सुनिश्चित गरेर मन्दिर बनाउने कोसिस भएको, अहिलेसम्म पुनर्निर्माण हुन नसकेको अवस्थामा एकदमै यो खबर भनेको एकदमै दुःखदायी खबर हो। यो एकदमै लाजमर्दो खबर हो। यो अब यहाँले भन्नुपर्दाखेरि अब फेरि कस्तो हुन्छ भन्दाखेरि नेपालको अब प्रचलित नियम कानुन अनुसार हामीले फलो गर्नै पर्यो। कोही मान्छेलाई चाहिँ हामीले एउटा चाहिँ आरोप लगाएर यो त्यो सकिने कुराहरू होइन, लगाउँदैमा त्यो हामीले फुर्किने कुराहरू होइन। यो अब 72 सालको भैँचालोपछि एउटा एनआरए गठन भयो। एनआरएको नियमअनुसार चाहिँ 10 करोडसम्म एउटा चाहिँ उपभोक्ता मार्फत चाहिँ काम गर्न मिल्ने हिसाबले एउटा उपभोक्ताले काम सुरु गरेको 77 सालमा होइन, 77 सालमा। त्यसैले यो नियम नहुँदाखेरि, म्याद थप नहुँदाखेरिको अवस्थामा चाहिँ उपभोक्तालाई काम नगर्नु भने अनुसारै काम नगरेको अवस्था छ। अहिले फुर्किसकेको अवस्था छ, अब मिलिसकेको अवस्था छ, सम्भवतः अब यसपालि बन्छ।
भन्दाखेरि कहिलेसम्म बन्छ यो?
यो अब अहिलेको तयारी अनुसार चाहिँ अब हामी सँगै छौँ। यो मन्दिर बनाउनुको लागि पछिल्लोचोटि हामी अभूतपूर्व रूपमा हामी एकता भएको छौँ। पहिलाको जस्तो एकता होइन, यो अब समयले नै एकता बनाउने अब माध्यम बनायो। यसमा चाहिँ हामी एउटा चाहिँ मेयर साहबको पहल कदमीदेखि लिएर हामी वडाको एउटा चाहिँ सक्रियता, उपभोक्ताको सक्रियता, अनि त्यसमा लहरै यो जुन एउटा निर्वाचित पदाधिकारीको जुन एउटा चाहिँ सक्रियता देखेको छ, यो असार मसान्तभित्र यो हामी सकाउने योजनामा चाहिँ हामी छौँ।
यहाँले भर्खर भन्नुभयो कि यो असार मसान्तसम्ममा यो सकाउने योजना छ भनेर भन्नुभयो। एउटा मलाई के जानकारी आएको छ भने अहिले जुन यो उपभोक्ता कमिटीको म्याद थप गरिएको छ त्यसमा एउटा बुँदा के थपिएको छ भने सरकारलाई आर्थिक भार नपर्ने गरी असारसम्मको म्याद थप गरिएको भन्ने सुनियो। अब पुनर्निर्माण गर्दाखेरि तपाईँको 10 वर्ष बितिसकेको छ भन्दाखेरि यसको लागत बढ्ने त निश्चित नै छ विविध कारणले गर्दाखेरि। अब सरकारले गरेको जुन चाहिँ छ लागत चाहिँ सरकारलाई आर्थिक भार नपर्ने भन्ने जुन शब्द प्रयोग गरिएको त्यसले भन्दाखेरि हामी अरू पैसा दिन सक्दैनौँ भन्ने कुरा हो। त भन्दाखेरि त यो फेरि त पैसाको अभावले, बजेटको अभावले त पुनर्निर्माण रोकिने सम्भावना देखियो त।
यसमा हुँदैन। यो हामी नजिकबाट छलफल भइसकेको छ। उहाँहरूको चाहिँ पुनः यो आर्थिक भार नपर्ने भन्ने कुराहरू के हो भन्दाखेरि 3 करोड 8 लाखको सम्झौता हो। 3 करोड 8 लाखबाट नबढ्ने गरी उहाँले इङ्गित गर्न खोज्या हो। 3 करोड 8 लाखको उहाँले एउटा काम अनि विवेकीय अनुसारको उहाँले भुक्तानी गरिदियो भने होइन, त्यो पैसा यदि हामीले नपुग्ने अवस्था छ भने हाम्रो एउटा महानगरपालिकाले पनि अहिले यो पालिको चालु वर्षमा एउटा 80 लाखको विनियोजन गरेका कुराहरू त उपभोक्ता मार्फत, उपभोक्ताको अध्यक्ष मार्फत तपाईँको स्टुडियोमा पनि भनिसकेको अवस्था छ। यो छरपष्ट भइसकेको छ। पैसाकै अभावले यो मन्दिर नबन्ने अवस्था चाहिँ आउँदैन।
किन भन्दाखेरि अहिले भर्खर हामीले बुझ्दाखेरि पनि अहिले जुन चाहिँ यो पुनर्निर्माणको कार्य भएको छ त्यसको चाहिँ भुक्तानी त्यो कार्य सम्पन्न भइसकेपछि मात्र भुक्तानी गर्ने भन्ने चाहिँ एग्रिमेन्ट रहेछ। तर मन्दिर निर्माण गर्ने पैसा त चाहियो, त्यो पैसाको व्यवस्थापन यहाँ स्थानीय निकायबाट त्यस्तो केही छ कि?
त्यो मिलाउँदैछौँ, हामी मिलाउँदैछौँ। यो सबै कुराहरू हामीले नखोलौँ, मिलाउँदैछौँ। यो कुराहरू हामीलाई थाहा छ। यो चाहिँ यो एकदम यो बाहिर भन्दाखेरि पनि अहिले यो रिभाइज एस्टिमेट अनुसारको काम नभइरहेको अवस्थामा यो पेमेन्टको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ एउटा चाहिँ अप्ठ्यारो भएको अवस्था हो होइन। त्यसैले यो अहिले अब अहिलेको अवस्थामा चाहिँ हामीले सुख दुःख गर्नुपर्ने अवस्था कानुनत पनि हाम्रो उपभोक्तालाई त्यस्तो पर्न आएको छ, त्यो हामीले महसुस गरेका छौँ। हामी संयुक्त रूपमा वडा, उपभोक्ता र सरकारवालाहरू सबै मिलेर चाहिँ यसलाई हामी समाधानतिर लान्छौँ।
किन भन्दाखेरि अहिले एउटा कुरा के आएको छ भन्दाखेरि अब नेपाल सरकारको भर परेमा यो मन्दिर बनाउन सक्दैन भन्ने कुरा पनि आएको छ एउटा। अनि अर्को त्यसैले हामी चाहिँ अब दाताहरूसँग चन्दा सङ्कलन गरेर हामी पुनर्निर्माण गर्छौँ भनेर सार्वजनिक रूपमै उहाँहरूले चाहिँ चन्दा पनि आह्वान गर्नुभएको छ। यसो गर्दाखेरि यहाँको स्थानीय निकायको एउटा वडा प्रमुख एउटा चाहिँ लाई असर गर्छ कि गर्दैन यसले?
होइन, यस्तो मैले एउटा चाहिँ अहिलेसम्म एउटा सम्पूर्ण दातालाई नै आह्वान गर्नुपर्ने अवस्था होइन। अब किन भन्दाखेरि यो पुरातत्वले नेपाल सरकारको एउटा जिम्मेवार निकायले एउटा चाहिँ सम्झौता गरेर काम भइरहेको अवस्थामा अहिले कुरा मात्रै के आयो भन्दाखेरि अहिले एउटा चलाउने पैसा नभएर, चालु पैसा नभएर मात्रै एउटा अप्ठ्यारो भइरहेको अवस्था हो। अहिले तुरुन्तै हामी अब सहयोगी हाटहरूलाई चाहिँ अहिले चालु पैसाको लागि उहाँले आह्वान गरे हो, पछि तिर्ने गरी एउटा चाहिँ ऋणको लागि मात्र आह्वान गरे हो उहाँले। नभए चाहिँ हामीले उहाँले चाहिँ यो दाताहरूकै सबै पैसा लिएर बनाउनु पर्ने अवस्था अहिलेलाई आइपुगेको अवस्था छैन।
अनि यो चालु पुँजी चाहिँ वडाबाट व्यवस्थापन किन गर्न सकेन?
वडाले अब नेपाल सरकारको पैसा वडाले त्यसरी दिने कुरा रहन्न, नियमअनुसार दिने पैसा हो। नेपाल सरकारको पैसा त हामीसँग छ नि, यो त एउटा चाहिँ विधिसम्मत रूपमा हामीले खर्च गर्नुपर्ने पैसा एउटा कुनै एउटा चाहिँ पुरातत्व विभागले सम्झौता गरिरहेको एउटा परियोजनामा हामीले अरू निकायबाट, अरू सरकारी निकायबाट चाहिँ त्यसरी पैसा चाहिँ तुरुन्तै दिनु हुने अवस्था चाहिँ रहन्न।
त्यो भन्दाखेरि चाहिँ अहिले वडाको तर्फबाट चाहिँ सहयोग हुँदैन भन्ने यहाँको मन छ।
अहिले नेपाल सरकारको पैसा चाहिँ हुन्न, तर इन्डिभिजुअल रूपमा हाम्रो मनकारी साथीहरूसँग अब हामीले आफूले आह्वान गरेका छौँ। म वडा अध्यक्ष आफैले पनि भनेका छौँ, म सर्टेन पैसा र हामी जो गरेर यो मन्दिरलाई चाहिँ परिभाषित समयमा जस्तो असार मसान्तमा नै बनाउने हाम्रो टार्गेट छ।
त्यो भन्दाखेरि असार 15 सम्ममा रातो मच्छिन्द्रनाथको मन्दिर पुरा हुन्छ, हामी यसरी फेरि कराउन आउनुपर्ने आवश्यक देखिँदैन।
15सम्ममा पुरा हुन्छ। यो मेरो विचारमा यो तपाईँहरूको धेरै प्रयास रह्यो, मलाई थाहा छ, तपाईँको धेरै प्रयास रहेको छ, धेरै आउनु भएको छ। यो अवस्था चाहिँ अब यो मन्दिर अब यो चाहिँ अब यो लास्ट हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। उहाँहरूको योजना हामी सँगै बसेर अब हामीले भने मैले काम गर्ने कुराहरू रहेन। उपभोक्ताको जुन एउटा अहिले चाहिँ योजनाबद्ध रूपमा काम भइरहेको छ, उहाँहरूको मिटिङमा हामी सधैँ गइरहेको अवस्थामा उहाँहरूको कार्ययोजना अनुसार जहाँसम्म लाग्छ यो असार अझ हाम्रो समयको हिसाबले भन्ने हो भने असार अगाडि नै यो 15 अगाडि नै काम सक्ने योजनामा चाहिँ हामीहरू छौँ।
यहाँहरूलाई चाहिँ सफलताको शुभकामना। अन्तमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। यहाँले चाहिँ अब यो एकदमै अब लाजै मर्दो एउटा वडामा बस्दाखेरि पनि एउटा लाजै मर्दो अवस्था भइरहेको अवस्था छ। यो एकदमै यो आस्थाको पुण्यको रूपमा रहेको यो मच्छिन्द्रनाथलाई जसरी पनि हामीले बनाउनु पर्ने अवस्था यहाँ आइपुगेको अवस्था छ। तर जसरी पनि भन्दाखेरि नहुँदो रहेछ। यो एउटा कस्तो भन्दाखेरि एउटा कानुन सम्मत कामहरू हामीले गर्न सकेन भने त्यो कामको यो फेरि झन् ढिला हुँदै जाने अवस्था रहन्छ। त्यसैले कानुन सम्मत बनाउने क्रममा चाहिँ यहाँसम्म आएर हामीले झमेलामा आएको छ। अब यो पालि चाहिँ हामी यहाँको जुन एउटा अभिलाषा छ, उत्कट चाहना छ, चाँडै बनाउनुको लागि यहाँले हुटहुटी तपाईँको छ, त्यो पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार।
हजुरको परिचय चाहिँ?
मेरो नाम अष्ट महर्जन हो। म यहाँको स्थानीय बासिन्दा हो। अब यहीँ बस्छु। यो रातो मच्छिन्द्रनाथ करुणामयको यो मन्दिर पुनर्निर्माण समितिमा सदस्य पनि छु।
यहाँले भर्खर भन्नुभयो कि यो यहाँ चाहिँ अब रातो मच्छिन्द्रनाथ पुनर्निर्माण समितिको सदस्य पनि हुँदो रहेछ, स्थानीयवासी पनि हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो भन्दाखेरि अहिले यो रातो मच्छिन्द्रनाथको मन्दिर चाहिँ अहिले विगत 10 वर्षदेखि बन्न सकिरहेको अवस्था छैन र अहिले चाहिँ फेरि प्रत्येक हामीले चाहिँ बुझ्दाखेरि 6 महिनामा बन्छ, 6 महिनामा बन्छ भन्ने सुनिन्छ र अहिले फेरि आएर चाहिँ यो असारसम्ममा यो मन्दिर बन्ने भयो भन्ने हल्ला व्यापक चलेको छ।
हजुर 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 हजुर। सर्वप्रथम म यो 2072 सालको भूकम्पपछि यो मन्दिर ध्वस्त भयो हैन, भत्किएको अवस्था भयो। अनि पछि यसलाई श्रीलङ्कन सरकारले नेपाल सरकार मार्फत बनाइदिने, सहयोग गर्ने भन्ने हिसाबबाट यो टेन्डर आह्वान गरियो। अनि त्यहाँ त्यो अनुसार चाहिँ प्रक्रिया अनुसार टेन्डर पनि गरियो। अब सुरुमा ठेकेदारी तर्फबाट ठेकेदारी प्रक्रियाबाट त्यो मन्दिर बनाउने काम भयो। अब ठेकेदार कस्तो हो भने अलिकति यो मठ मन्दिर ऐतिहासिक यो पुरातात्विक सम्बन्धी ज्ञान नभएको, अलिकति यो पुल अब बाटोघाटो र भवन निर्माण सम्बन्धी टाइपको परेछ, उहाँलाई यो विषयमा त्यति जानकारी पनि भएन। अनि यो स्थानीय जुन मन्दिरसँग सम्बन्धित बत्तीस पाने जो यहाँको बुढापाका जो यहाँ यो विषयमा यो काष्ठकला सम्बन्धी ज्ञान भएको कोहीसँग यसको समन्वय पनि भएन, त्यो मेकानिजम पनि बनेन र यहाँको स्थानीय वडा कार्यालयमा पनि समन्वय नै नहुने, उनीहरूको आफ्नै तरिकाले काम गर्ने, त्यो गर्दै जाँदाखेरि उहाँहरूको काम सफल भएन। दुई तल्ला जतिको अवस्था पुगेपछि त्यो मन्दिर एकदम त्यो नमिल्ने अवस्थामा पुगेर मन्दिर अब त्योभन्दा अगाडि त्यो माथि बनाउनु पनि थप्न पनि नमिल्ने, एकदमै त्यो पुरै जगबाट नमिलेको अवस्था भएपछि अब ठेकेदारले पनि त्यो काम अगाडि बनाउन सकेन र अनि पछि उहाँले चाहिँ यो काम छोडेर जानुभयो। अनि मैले सुनेको त उहाँले सुसाइडै समेत पनि गर्नुभयो भन्ने कुरा नि सुन्नमा आइयो। अनि यो अब यतिकै यो अल्पत्र अवस्थामा राख्नु भएन भनेर यहाँको स्थानीय त्यति तत्कालीन माननीयज्यूहरू अनि यहाँको सबै जनप्रतिनिधिहरू, यहाँको समाजका आदरणीय दाजुभाइ दिदीबहिनी सबै मिलेर अनि यहीँको स्थानीय तौरबाट एउटा उपभोक्ता समिति बनाएर यो कामलाई अगाडि बढाएको हो। यो समितिले काम गरेदेखि नै यो राम्रै अवस्थामा गरिरहेको थियो। यो पुनर्निर्माण प्राधिकरणको त्यसबाट मार्फत यसलाई पुरातत्व मार्फत बजेट निकासा हुने गरी यसमा काम सञ्चालन गरेको थियो। अनि गर्दै जाँदाखेरि अब यो काम कस्तो भनेदेखि मन्दिर एकदमै यो धेरै वर्ष पुरानो, यसको हरेक कुराहरू आफ्नै विशेषता छ। यसको इँटादेखि लिएर यो झ्याल ढोका हरेक पार्ट पार्टमा यो मसिना मसिना यो बुट्टाहरू यसको विभिन्न आफ्नै तरिकाको विशेष पहिचान विशेष तरिकाको बनाउनु पर्ने भएर अब इँटा पनि हाम्रो यो यसमा बुट्टा कोरेर अलि समय लाग्ने, त्यसलाई अब सिधै भट्टीमा पोल्न पनि नमिल्ने, घाम पार्न पनि नहुने, एकदम विशेष प्रकारले सबै काम विशेष प्रकारले गर्नुपर्ने कारणले गर्दाखेरि अलि ढिला चाहिँ यो ढिला भएको हो।
10 वर्ष लाग्छ त्यो काम गर्नलाई।
होइन, 10 वर्ष पहिलाको काम गल्तीको कामले गर्दाखेरि अब पछि सुरुवात गरेको ढिलो भयो भने त झन्डै झन्डै 3 वर्षपछिबाट यो फेरि काम सुरु भएको। अनि यो अब यो नेपाल सरकारको पुरातत्व विभागको पनि आफ्नो विधि प्रक्रिया हुँदो रहेछ। अब त्यसमा पनि हामीले अब यो फटाफट काम नहुँदाखेरि उहाँहरूले चाहिँ अब पछिल्लो पटक अब पुनर्निर्माण प्राधिकरण पनि विघटन भइसकेको अवस्थामा अनि यो म्याद थप गर्न नहुने भन्ने कुराहरूले
अनि त्यो विवादका बीच यहाँहरूले चाहिँ आफ्नो सम्पदा आफै बनाऊ भनेर किन लाग्नु?
लागिरहेछ हो बाबा। यसमा यो लागिरहेको अहिलेसम्म यो काम गर्ने काम त
सरकारकै मुख किन ताकिरहेछ भन्नु मेरो प्रश्न।
अहिले सरकारको अब यस्तो भयो, यो नेपालको यो निर्माणमा यो पुरातत्वको पनि ऐतिहासिक मठ मन्दिरको यो बजेट निकासामा उहाँहरूसँग जुन रिलेसनमा हामीले बजेट निकासा काम कार्यक्रम हुँदा हुँदै पनि सुरुदेखि नै त्यो कार्यक्रममा हामी लाग्यौँ। अनि त्यो हामी जनश्रमबाट पनि हामीले बनाउन सक्छ यो मन्दिरलाई, तर त्यो अवस्थामा उहाँहरूको बजेट निकासा भइसकेपछि यो क्रम जारी भइसकेपछि हामीले त्यो फेरि तोडेर अनि यसरी पनि दुई तरिकाले गर्न अब अलिकति अब नमिल्ने भएको कारणले नै सकभर यसैबाट हामीले गरौँ भन्ने हाम्रो चाहना हो। तर विधि प्रक्रिया अलि ढिला हुँदै गयो र अब सरकारको नियम प्रक्रिया अनुसार गर्दाखेरि उहाँहरूको पद्धति अनुसार अलिकति ढिलो भएको पनि हो। अहिले चाहिँ उहाँहरूले म्याद थप पनि गर्नुभएको छ। अनि यसलाई अब स्थानीय सरकारदेखि केन्द्र पुरातत्वले पनि यसलाई अलिकति सारा सबैको जनसमुदायको प्रेसरले गर्ला पनि होला। अहिले म्याद थप भएर पनि अब काम गर्न चाहिँ अब गर्ने प्रक्रियामा सुरु भइसकेको अवस्था छ। सबैको अहिले पोजिटिभ छ, सबैले यो छिटो बनाउनु पर्छ भन्ने महसुस भएको छ र काम पनि सुरु भइरहेको अवस्था छ।
कहिलेसम्म सकिन्छ?
अब यो मछिन्द्रनाथ यता पाटनबाट यता बुङमती ल्याउने अवस्थामा हामी सिधै अब यो अब बन्ने मन्दिरमा हामी विराजमान गराउने भन्ने हाम्रो लक्ष्य साथ काम अगाडि बढिरहेको अवस्था छ। र साथसाथै अहिले कस्तो छ भने यो पाटन, भक्तपुर, ललितपुर सबै जनसमुदायले अब यो पाटनको हाम्रो बिहारको विभिन्न टोल टोलको समुदायहरूले पनि अब यो दाजुभाइ आदरणीय दाजुभाइ दिदीबहिनीले एउटा चाहिँ अहिले चाहिँ सजग भएर अहिले चासो लिएको अवस्था छ। र अब हामी पनि सबै मिलेर यो जति पनि अब सरकारबाट निकास आए पनि नआए पनि हामी स्थानीय स्तरबाट सबै मिलेर बनाउने भनेर यो असली यो आर्थिक अवस्था जुटाउने भन्ने कुरा पनि यहाँ यो विभिन्न तहमा यहाँ छलफल भइरहेको अवस्था छ। यसलाई हामी सहर्ष स्वीकार गरेर अब जति अब नेपाल सरकारबाट नपुगेको अब बजेटले चाहिँ भ्यासम्म गर्ने र बाँकी यसै हामी जन श्रमदान आम जनताको सहयोगबाट पनि हामीलाई मन्दिरलाई जसरी पनि हामी यो अब आउने यो मच्छिन्द्रनाथ र पाटनबाट बुङ्गमती ल्याउने अवस्थासम्म हामी सिद्ध्याउने भन्ने हामी एकदम तदारुक साथ अगाडि बढिरहेको छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब हाम्रो यो एउटा चाहिँ रातो मछिन्द्रनाथ सबै यो नेपालको एकदम प्राचीन एकदम प्रसिद्ध हाम्रो यो देवी देवता मध्येमा यो एकदम यो कृषिको लागि एउटा चाहिँ मरुभूमि हुँदाखेरि नेपालमा पानी नपरेको अवस्थामा यसलाई मच्छिन्द्रनाथको आगमन भएर यो ठाउँलाई नेपाललाई चाहिँ यसो हराभरा बनाउने, पानी पार्ने प्रमुख देवीको रूपमा करुणामय भनेर चिनिन्छ। उहाँलाई चाहिँ हामी यो भएको नेपालको एउटा चाहिँ प्रमुख यो हाम्रो लामो यो भोटो जात्रा यसलाई प्रसिद्ध यो हाम्रो चाहिँ यो परापूर्वकालदेखि चलिआएको यसलाई हामीले चाहिँ जीवन्त राख्नुपर्छ, यसलाई हामीले चाहिँ आफ्नो संस्कृति सम्पदालाई जगेर्ना गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
धन्यवाद।
हस्, नमस्कार।
रामकृष्ण महर्जन हो। खास गरी यो पहिला जग्गा हाल्ने बेला चाहिँ नि जग्गा थरायो, त्यहाँबाट चाहिँ नि यो सम्म चाहिँ आयो, त्यो बनाएको मिलेन भन्छ, त्यही कारणले त्यो फर्काएर फेरि बनायो, बनाएर अब यति पुग्यो। अब इँटा र इँटाले रहेको छ सबभन्दा। यो खास गरी चाहिँ नि यो 3 वर्षमा बन्छ कि भन्ने अन्दाज गरे।
दुःख त लागिहाल्छ नि, के गर्ने अब सबैजना उसँग उ नमिल्ने, उसँग उ नमिल्ने, उसले भनेको उ नमान्ने, अनि के गर्ने, त्यही भएर यो ढिलो भएको धेरै वर्ष भइसक्यो।
नमस्ते, मेरो नाम रत्न शोभा तुलाधर। छिटो बनोस् भन्न चाहन्छु म चाहिँ। छिटो बनाउनु पर्यो, हामी मात्रै घरमा बसेर त हुँदैन, भगवान्लाई पनि त आफ्नो घरमा राख्नु पर्यो होइन। छिटो बनोस् भन्न चाहन्छु, सकेसम्म चाहिँ चाँडै बनोस्, मन्दिर बनेको हेरेर मर्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँले भर्खरै सुन्नुभयो स्थानीय जनताको आवाज र यहाँका वडा अध्यक्षको भनाइलाई पनि। यहाँहरूको कुरा सुन्दाखेरि म अहिले पुनः यही बुङ्गमतीको प्राङ्गणमा उभिएको छ भने मेरो पछाडि एउटा पाटी रहेको छ। हामीले अघिदेखि कुरा गर्दै आइरहेको विषयवस्तु रातो मच्छिन्द्रनाथ विगत 10 वर्षदेखि पाटीमा राखिएको छ भनेर हामीले भनिरहेका छौँ। त्यो पाटी मेरो पछाडि रहेको छ, जुन पाटीमा विगत 10 वर्षदेखि रातो मच्छिन्द्रनाथलाई बस्न बाध्य बनाइएको छ भने यस्तो बाध्यता भगवान्ले बनाउने व्यक्तित्वहरू को हुन् भन्ने कुरा अब जनताले बुझ्न आवश्यक छ। किनकि राष्ट्रदेव राष्ट्रको एउटा विभूतिको रूपमा रहेको, राष्ट्रले सम्मान गरिएको, राष्ट्रदेवताको रूपमा पुजिएको र विश्वमा पहिचान भएको रातो मच्छिन्द्रनाथको एउटा मन्दिर बनाउनुको लागि जुन 10-10 वर्षको समय खेर फालिएको छ, त्यसको हिसाब किताब र यस्ता घटना फेरि नदोहोरियोस् भन्नको लागि जनता सचेत हुनु अत्यन्तै आवश्यक रहेको छ। होइन भने हाम्रा सम्पदा, संस्कृति, परम्परा अब बाँकी रहँदैन है भन्ने सूचना सन्देश यो बुङ्गमतीको रातो मच्छिन्द्रनाथको मन्दिरले देखाइरहेको छ। हुन त अहिले 2082 असारसम्ममा यो रातो मच्छिन्द्रनाथको पुनर्निर्माण हुन्छ भन्ने कुरा आइरहेको छ, तर यो कुरा विगत 10 वर्षदेखि हामीले सुन्दै आइरहेका छौँ। 6 महिनामा सकिन्छ, अर्को 6 महिनामा सकिन्छ, पुरातत्व विभागले रोकिएको छ या फल्नाले रोकिएको छ या बजेटले रोकिएको छ। यसरी विभिन्न बहानाहरू बढ्दै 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 जाँदै जाँदै आज 10 वर्ष बितिसकेको छ, तर रातो मच्छिन्द्रनाथ पार्टीको पार्टीमै बास रहेको छ। तैपनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तमासा हेरिरहेको छ। हाम्रो सम्पदा संस्कृतिलाई जोगाउने कार्यमा नेपाल सरकारको न त यसमा सक्रियता भूमिका देखिएको छ, न त चासो र चिन्ता देखिएको छ, बरु उल्टा यसलाई राजनीतिक अखडा बनाइएको छ। तसर्थ रातो मच्छिन्द्रनाथ जस्तो वर्षा र अन्नको देवता, जसले हाम्रो यो देशलाई करुणा र अन्न र वर्षाले भरिपूर्ण गरी सम्पूर्ण देशवासीको रक्षा गरिएको रक्षक देवता आज आफ्नै रक्षा गर भनेर कराउनु पर्ने बाध्यता आइपरेको छ। स्थानीय जनताको कुरा सुन्ने हो भने म मर्नुभन्दा अगाडि मन्दिरमा भगवान पसेको हेर्न पाऊँ भन्ने सम्मको अभिव्यक्ति हामीले सुनेका छौँ। यसबाट यहाँका स्थानीय जनताहरू कतिसम्म पीडित र निराश छन् भन्ने कुरा पनि झल्काउँदछ। तसर्थ भगवानलाई र भगवानी क्षेत्रलाई, धार्मिक क्षेत्रलाई राजनीतिक क्षेत्र बनाउने होइन, यसलाई धार्मिक आस्था केन्द्रको रूपमा बनाउनु आवश्यक रहेको छ। यसतर्फ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यान जान आवश्यक छ। विशेष रूपमा यहाँबाट जनप्रतिनिधि भएर चुनेर गइएका जनप्रतिनिधिहरूले यसमा सक्रिय भूमिका देखाउनु पर्दछ। र अहिले पनि पुरातत्व विभागले विभिन्न बहानामा यो कार्यलाई रोक्ने कोसिस गरिएको देखिन्छ। तसर्थ यस्ता विविध अवरोध र बाधाहरूलाई हटाउने हो भने अब जनता जागरुक हुन आवश्यक छ। मन्दिर हाम्रो पुर्खाले बनाएका छन्, कसैको साथ सहयोग नलिई आफ्नै स्रोत साधनले बनाएका यस्ता मठ मन्दिरहरू बनाउन अब हामी अर्काको हात थापी भिखारी झैँ बन्नु परेको अवस्थाले गर्दाखेरि आज हामी आफ्नै स्थानमा आफै बिरानो हुनुपर्ने बाध्यता आएको छ। त्यसकारण अब हाम्रो सम्पदा हामी आफै बनाऔँ भन्ने अभियान र जागरुकता र पुर्खाले गरेका कार्यलाई हामीले सम्झने अवसर आएको छ, समय आएको छ भन्दै रातो मछिन्द्रनाथको मन्दिर यही 2082 असारसम्ममा पूर्ण भएको हेर्न पाऊँ र पूर्ण होस् भन्ने कामनासहित आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।